नमो भगवते वासुदेवाय। अथ त्रयोविंशोऽध्यायः। अथ कार्तिक कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच, कथयस्व प्रसादेन मम स्नेहात् जनार्दन। कार्तिकस्यासिते पक्षे किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच, श्रूयतां राजशार्दूल कथयामि त्वयाग्रतः। कार्तिके कृष्णपक्षे तु रमा नाम्नी सुशोभना। एकादशी समाख्याता महापापहरा परा। अस्या प्रसंगतो राजन् महात्म्यं प्रवदामि ते। मुचुकुन्द इति ख्यातो बभूव नृपतिः पुरा। देवेन्द्रेण समं यस्य मित्रत्वमभवन् नृप। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषणेन चैतस्य सखित्वमभवत् सः। विष्णुभक्तः सत्यसन्धो बभूव नृपतिः सदा। तस्यैवं शासतो राजन् राज्यं निहतकण्टकं। बभूव दुहिता गेहे चन्द्रभागा शरद्वरा। शोभनाय च सा दत्ता चन्द्रसेन सुताय वै। स कदाचित् समायातः श्वशुरस्य गृहे नृप। एकादशी व्रतमिदं समायातं सपुण्यदं। समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयत किं भविष्यति देवेश मम भर्ताति दुर्लभः। क्षुधां न सहते सोऽपि पिता चैवोग्रशासनः। पटहस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने। न भोक्तव्यं न भोक्तव्यं न भोक्तव्यं हरेर्दिने। श्रुत्वा पटहनिर्घोषं शोभनस्त्वमब्रीप्रियां। किं कर्तव्यं मया कान्ते देहि शिक्षां सुशोभने। कृतेन एन मे सम्यग् जीवितं न विनश्यति। चन्द्रभागोवाच, मत्पितुरो वेश्मनि विभो भोक्तव्यं नैव केनचित्। गजैरश्वैस्तथा चान्यैरन्ये पशुभिरेव च। तृणमन्नं तथा वारि न भोक्तव्यं हरेर्दिने। मानवैः सह कुतः कान्त भुज्यते हरिवासरे। यदि त्वं भोक्ष्यसे कान्त ततो गेहात् प्रयास्यताम्। एवं विचार्य मनसा सुदृढं मानसं कुरु। शोभन उवाच, सत्यमेतत् त्वयैवोक्तं करिष्येऽहमुपोषणं। दैवेन विहितं यद्वै तत् तथैव भविष्यति। इति दृष्टे मतिं कृत्वा चकार व्रतमुत्तमं। क्षुतृषा पीडिततनुः स बभूवाति दुःखितः। इति चिन्तयतस्तस्य ह्यादित्योऽस्तमयाद्गिरं। वैष्णवानां नराणां सा निशा हर्ष विवर्धिनी। हरिपूजारतानां च जागरासक्तचेतसां बभूव नृपशार्दूल शोभनस्यातिदुःखः। रवेरुदयवेलायां शोभना पञ्चतां गतः। दाहयामास राजा तं राज्ययुग्यै सदारुभिः। चन्द्रभागानात्मदेहं ददाह पितृवारिता। कृत्वोर्ध्वदैहिकं तस्य तस्थो जनकवेश्मनि। शोभनेन नृपश्रेष्ठ रमा व्रतप्रभावतः। प्राप्तं देवपुरं रम्यं मन्दराचलसानुनि। अनुत्तममनाधृष्य मसङ्ख्येय गुणान्वितं हेमस्तम्भमयी शोधै रत्नवैधुर्यमण्डितैः स्फाटिकैर्विविधाकारैर्विचित्रैरुपशोभितं सिंहासनसमारूढा सुश्वेतच्छत्रचामरः। किरीटकुण्डलयुतो हारकेयूरभूषितः स्तूयमानः स गन्धर्वै रप्सरगणसेवितः। शोभन शोभते तत्र देवराडपरो यथा। सोम शर्मेति विख्यातो मुचुकुन्दपुरे वसन्। तीर्थयात्रा प्रसङ्गेन भ्रमन् विप्रो ददर्शतं। रमाव्रत प्रभावेण यः कोऽपि स्वर्गतिं लभेत्। नृपजा मातरं ज्ञात्वा तत्समीपं जगामसः। आसनादुत्थितः शीघ्रं नमश्चक्रे द्विजोत्तमं। चकार कुशलं प्रश्नं श्वशुरस्य नृपस्य च। कान्तायाश्चन्द्रभागायास्तथैव नगरस्य च। सोम समोवाच।
कुशलं वर्तते राजन् श्वशुरस्य गृहे तव चन्द्रभागा कुशलिनी सर्वतः कुशलं पुरे। सवृत्तं कथ्यतां राजन् आश्चर्यं परमं मम पुरं विचित्रं रुचिरं न दृष्टं केनचित् क्वचित्। एतदा चक्ष्व नृपते कुतः प्राप्तमिदं त्वया। शोभन उवाच कार्तिकस्यासिते पक्षे नाम्ना चैकादशी रमा तामुपोष्य मया प्राप्तं द्विजेन्द्र पुरं ध्रुवं ध्रुवं भवति नैवं तत्पुरुष्व द्विजोत्तम। द्विजेन्द्र उवाच कथमध्रुवमे तद्धि कथं हि भवति ध्रुवं तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। शोभन उवाच मयि तद्विहितं विप्रश्रद्धाहीनं व्रतोत्तमं तेनाहमध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। मुचकुन्दस्य दुहिता चन्द्रभागा सुशोभना तस्यै कथयन् वृत्तान्तं ध्रुवमेतद् भविष्यति। तच्छ्रुत्वाथ द्विजवरस् तस्यै सर्वं न्यवेदयत्। श्रुत्वाथ सा द्विजवचो विस्मयोत्फुल्ललोचना प्रत्यक्षमथवा स्वप्नस्त्वयैतत् कथ्यते द्विज। सोमशर्मोवाच प्रत्यक्षं पुत्रिते कान्तो मया दृष्टो महावने देवतुल्यमनादृश्यं दृष्टं तस्य पुरं मया। अध्रुवं तेन तत् प्रोक्तं ध्रुवं भवति तत्कुरु। चन्द्रभागोवाच तत्र मां नय विप्रर्षे पतिदर्शनलालसाम् आत्मनो व्रतपुण्येन करिष्यामि पुरं ध्रुवम्। आवयोर्द्विजसंयोगो यथा भवति तत्कुरु प्राप्यते हि महत्पुण्यं कृत्वा योगं वियुक्तयोः। इति श्रुत्वा सहतया सोमशर्मा जगामः आश्रमं वामदेवस्य मन्दराचलसन्निधौ। वामदेवो शृणोतु सर्वं वृत्तान्तं कथितं तयोः। अभ्यसीत् चन्द्रभागां वेदमन्त्रैरथोज्ज्वलाम्। ऋषिमन्त्रप्रभावेण विष्णुवासरसेवनात् दिव्यदेहो बभूवासौ दिव्यां गतिमवापः। प्रत्युसमीपमगमत प्रहर्षोत्फुल्ललोचनः सहर्ष शोभनोऽतीव दृष्ट्वा कान्तं समागतां समाहूय स्वके वामे पार्श्वे तां सन्न्यसेवयत्। सा चोवाच प्रियं हर्षात् चन्द्रभागा शुभं वचः। शृणु कान्तहितं वाक्यं तत् पुण्यं विद्यते मयि। अष्टवर्षाधिका जाता यदाहं पितृवेश्मनि मया तथा प्रभृति च कृतमेकादशी व्रतं यथोक्तविधिसंयुक्तं श्रद्धायुक्तेन चेतसा तेन पुण्यप्रभावेण भविष्यति पुरं ध्रुवं सर्वकामसमृद्धं च यावदाभूतसम्भवम्। एवं सा नृपशार्दूल रमते पतिना सह दिव्यभोगा दिव्यरूपा दिव्याभरणभूषिता। शोभनोऽपि तया सार्धं रमते दिव्यविग्रह रमा व्रतप्रभावेण मन्दराचलसानुनि। चिन्तामणिसमाह्ये सा कामधेनुसमाथवा रमाभिधाना नृपते तवाग्रे कथिता मया। ईदृशं च व्रतं राजन् ये कुर्वन्ति नरोत्तमः ब्रह्महत्यादिपापानि न संयान्ति न संशयः। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ल तथा कृष्ण तिथिभेदं न कारयेत्। सेवितैकादशी नृणां भुक्तिमुक्तिप्रदायिनी धेनु कृष्णा यथा श्वेता उभयो सदृशं पयः तथैव तुल्यफलदं स्मृतमेकादशी व्रतम्। एकादशी व्रतानां च महात्म्यं शृणुयान्नरः सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। पुनरागमनं तस्य मृत्युलोके न जायते। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे कार्तिक कृष्ण एकादशी रमा महात्म्यं समाप्तं। श्री हरिहराय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। समादरणीय सज्जन एवं भक्तजनहरू, अब आज कार्तिक कृष्ण पक्षमा पर्ने रमा एकादशीको कथा यहाँ युधिष्ठिरले श्रीकृष्ण भगवानसँग सोध्नुहुन्छ, भन्नुहुन्छ, कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्षे किं नामैकादशी भवेत्। हे जनार्दन श्रीकृष्ण, कार्तिक महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ, कृपापूर्वक म माथि दया गरेर भनिबक्स्योस् भनेर सोधिसकेपछि श्रीकृष्ण भगवानले भन्नुहुन्छ, श्रूयतां राजशार्दूल कथयामि तयाग्रतः कार्तिके कृष्णपक्षे तु रमा नाम्नी सुशोभना।
भन्नुहुन्छ, हे राजसिंह, तिम्रो सामु म रमा एकादशीको कथा भन्न गइरहेको छु। एकदमै कार्तिक महिनाको कृष्ण पक्षमा अत्यन्त सुन्दर कल्याणकारी रमा नाम गरिएको एकादशी हुन्छ, जुन एकादशी ठुला पापलाई पनि हर्ने अत्यन्त श्रेष्ठ छ। हे राजन, प्रसङ्गवश यस एकादशीको महात्म्य तिमीलाई म बताउँछु। पहिलेको समयमा मुचुकुन्द नामले प्रसिद्ध एक राजा थिए। हे नृप, देवेन्द्रका साथ जसको मित्रता भएको थियो, त्यस्तै यमराजका साथ, वरुणका साथ, कुबेरका साथ अनि विभीषणका साथ पनि यिनको मित्रत्व भएको थियो। त्यो राजा सधैँ विष्णुको भक्त र सत्य प्रतिज्ञावाला थिए। हे राजन, यस्ता प्रकारले एकदम शत्रुहीन राज्यको शासन गर्ने त्यस राजाको घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी छोरी पैदा भइन्। पछि त्यो छोरी चन्द्रसेनको छोरो शोभनलाई दिइन्, अर्थात् उनको शोभनका साथ विवाह भयो। हे राजन युधिष्ठिर, त्यो शोभन कुनै समयमा ससुराको घरमा ससुरालीमा आयो। त्यसै बेलामा अत्यन्त पुण्य दिने यो रमा नाम गरेको एकादशीको दिन पर्यो। व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न लागि कि हे भगवान, अब के हुने हो? मेरो पति अत्यन्त दुर्बल छ, त्यो एकछिन पनि भोक सहन सक्दैन। मेरा पिताजी भने उग्र शासन गर्ने हुनुहुन्छ। दशमीको दिन आयो कि उनको ढोल ठटाइन्छ, अर्थात् पिटिन्छ। भोलि एकादशी हो। एकादशीमा कसैले केही नखानु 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 भन्ने ढोल पिटेको उच्च आवाज सुनेर शोभनले आफ्नी प्रियालाई भन्यो, हे सुन्दरी, अब मैले के गर्ने? हे सुशोभने, यस बारेमा मलाई शिक्षा देऊ, जुन कुरा राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्। त्यसपछि चन्द्रभागाले भनी, मत्पितुर्वेश्मनि विभो भोक्तव्यं नैव केनचित् गजैरश्वैस्तथा चान्यैरन्यैः पशुभिरेव च। हे प्रभु, मेरो पिताको घरमा एकादशीको दिनमा कसैले पनि खानु हुँदैन। हात्ती, घोडा तथा अरू अरू पशुहरूले पनि एकादशीको दिनमा तृण, घाँस, अन्न पानी खान पाइँदैन। हे स्वामी, एकादशीको दिनमा मनुष्यहरूले कसरी खान पाउँछन् र भनेर भन्दछिन्। अरू भन्दछिन्, हे स्वामी, यदि तपाईँ खानुहुन्छ भने तब यस घरबाट अन्तै जानुहोस्। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस्। तब सुशोभनले भने, सत्यमेतद् त्वयैवोक्तं करिष्येऽहमुपोषणं दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। शोभनले भने, तिमीले यो कुरो साँच्चै भन्यौ, म पनि एकादशीको व्रत गर्छु। दैवले जो जस्तो विधान गरेको छ त्यो त्यस्तै हुन्छ। यसरी भाग्यमा बुद्धि लगाएर अर्थात् भाग्यको भरोसामा परेर उसले पनि यो उत्तम रमा एकादशीको व्रत गर्यो। तब त्यसपछि सुशोभन त्यस दिन भोक प्यासले व्याकुल भएको थियो, अत्यन्त दुखित भयो। उसले यसरी सोच्दा सोच्दै छटपटाइरहेको बेला नै सूर्य अस्ताचलमा पुगे। अस्तम अयात। वैष्णव मनुष्यहरूको लागि त्यो रात हर्ष बढाउनेवाला थियो, किनकि साराका सारा रातभर जागराम रहेर हरिको पूजामा लागेकाले सब हर्षित भए। हे राजसिंह युधिष्ठिर, उता शोभनलाई भने सहनै नसकिने भोकले सतायो। त्यसपछि भोलिपल्ट सूर्य उदाउने बेलामा त्यो शोभन मर्यो। अनि राजाले पनि राजयोग्य चन्दन आदिका दाउराले उसको दाह संस्कार गरिदिए। बाबुले रोकिदिएको हुनाले चन्द्रभागा सती गइन्। त्यस शोभनको और्धदैहिक क्रिया अर्थात् काजक्रिया गरिसकेर बाबुकै घरमा रही। हे नृपश्रेष्ठ युधिष्ठिर, उता शोभनले भने रमा एकादशीको व्रतको प्रभावले मन्दराचलको शिखरमा रहेको अत्यन्त सुन्दर देवपुरमा बस्न पायो। त्यो देवपुर अत्यन्तै उत्तम ठाउँ थियो। त्यहाँ कुनै शत्रुको केही जोड चल्दैन थियो। असङ्ख्य गनेर नसकिने गुणले युक्त थियो।
रत्न वैदुर्य मणिहरू जडेका सुनका खम्बा भएका महलहरूले सुशोभित थियो। धेरै प्रकारका आकार भएका विचित्र स्फटिक मणिहरूले शोभित थियो। त्यस्तै महलमा त्यो शोभन त्यहाँको राजसिंहासनमा आसीन भयो। त्यसरी बसेको थियो। उसका उपर सेतो छाता ओढाएको थियो। सेतो चमर डोलाई हम्किरहेका थिए। शिरमा मुकुट, कानमा कुण्डल लगाइरहेको थियो। रत्नका माला र केयूर नामको लट्कने सिँगारिएको थियो। गन्धर्वहरूले स्तुति गरिरहेका थिए, अप्सराहरूले सेवा गरिरहेका थिए। त्यो शोभन त्यहाँ मानव दोस्रो इन्द्र जस्तो देखिने गरी शोभायमान थियो। यस्तैमा कुनै समय मुचुकुन्दकै पुरमा बस्ने सोम शर्मा नाम गरेको कोही ब्राह्मण तीर्थयात्राको प्रसङ्गले घुम्दै त्यहाँ पुगे र त्यस शोभनलाई त्यहाँ देखे। रमा एकादशीको व्रतको प्रभावले जो कोही पनि यस प्रकारको स्वर्गीय गति पाउन सक्छ। अनि सोम शर्माले राजाको ज्वाइँ भन्ने जाने, चिने र त्यसका नजिकै गए। त्यसपछि हत्तपत्त सिंहासनबाट उठेर त्यो शोभानले ती ब्राह्मण श्रेष्ठलाई नमस्कार गरे अनि उनीसित राजा ससुराको कुशल प्रश्न गरे र आफ्नी कान्ता चन्द्रभागाको र नगरको पनि कुशल के छ, कुशल मङ्गल सोधे। यसरी सोधिसकेपछि सोम शर्माले भने, कुशलं वर्तते राजन श्वशुरस्य गृहे तव चन्द्रभागा कुशलिनी सर्वतः कुशलं पुरे। भन्दछन्, हे राजन, तपाईको ससुराको घरमा सबै कुशल मङ्गल छ, चन्द्रभागा पनि कुशल छिन्, नगरमा पनि चारैतिर कुशलै कुशल छ। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस्, म एकदमै आश्चर्यचकित भएको छु। यस्तो सुन्दर विचित्रको पुरमा त कसैले पनि कहीँ पनि देखेको छैन होला। हे राजन, तपाईले यो कसरी पाउनुभयो? यो सबै वृत्तान्त बताउनुहोस् भनेर शोभनले भने। शोभनले भन्छन्, कार्तिक महिनाको कृष्ण पक्षमा रमा नामको एकादशी पर्छ। हे द्विजेन्द्र, त्यसै एकादशीको व्रत गरेकोले मैले यो अद्भुत अल्पकालीन पुर पाएको हुँ। हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ त्यो काम तपाईँ गरिदिनुहोस्। अनि द्विजेन्द्रले भने, कथम ध्रुवमे तद्धि कथम हि भवति ध्रुवं तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। भन्दछन्, हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ त्यो काम तपाईँ गरिदिनुहोस्। अनि द्विजेन्द्रले भने, हे राजन, यो कसरी अध्रुव छ र कसरी यो ध्रुव हुन सक्छ? तपाईँ त्यो सब कुरा भन्नुहोस्, म फरक नपर्ने गरी त्यो कुरा गर्नेछु भनेर भनिसकेपछि शोभनले भन्दछन्, मयि तदविहितं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेनाहमध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। हे द्विजोत्तम, यो अत्यन्त उत्तम व्रत मैले अश्रद्धाले गरेको हुँ, त्यसैले यसलाई म अध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरा सुन्नुहोस्। भन्दछन्, अत्यन्त राम्री र शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचुकुन्दकी छोरी छिन्। तिनलाई यो वृत्तान्त बताइदिनुहोस् भने यो चकाचौध पुर ध्रुव भइजानेछ। अनि शोभनको यस्तो कुरा सुनेर आएपछि ती ब्राह्मण श्रेष्ठले ती चन्द्रभागालाई यो सबै वृत्तान्त बताइदिए। तब ब्राह्मणको त्यस्तो त्यो वचन सुनेर त्यो चन्द्रभागा आश्चर्यले चकित भइन्। हे ब्राह्मण श्रेष्ठ, तपाईले यो प्रत्यक्षको अथवा सपनाको कुरा गरिरहनु भएको छ। तब सोम शर्मा ती ब्राह्मणले भने, प्रत्यक्षं पुत्रिते कान्तो मया दृष्ट महावने देवतुल्य मनादृश्यं दृष्टं तस्य पुरं मया। ती ब्राह्मणले भन्दछन्, हे छोरी, त्यो ठुलो वनमा बनेको त्यो झकी झकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष देखेको हुँ। कसैले जित्न नसकिने स्वर्ग समानको त्यो तिनको पुर मैले प्रत्यक्ष देखेको हुँ। तर उनले त्यसलाई अध्रुव बताएका छन्। जे गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमी गर।
त्यसपछि चन्द्रभागाले भने, तत्र मां नय विप्रर्षे पति दर्शन लालसाम आत्मनो व्रत पुण्येन करिष्यामि पुरं ध्रुवम्। ती चन्द्रभागाले भनिन्, हे ब्रह्मर्षि, पतिको दर्शन गर्न लालसा इच्छा भएकी मलाई त्यहाँ लानुहोस्। आफ्ना व्रतको पुण्यले त्यस पुरलाई म ध्रुव बनाउनेछु। हे ब्राह्मण श्रेष्ठ, हामी दुई दम्पतिको संयोग भेट जसरी हुन सक्छ त्यो कार्य गर्नुहोस्। छुटिएका वियोगी दम्पतिलाई योग मेल वा भेट गरायो भने अवश्य नै ठुलो पुण्य प्राप्त हुन्छ। त्यसको यस्तो प्रार्थना सुनेर सोमशर्मा ब्राह्मणले त्यसलाई साथ लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा लगे। अनि वामदेवले सोमशर्माद्वारा ती दुवैको सारा वृत्तान्त सुने अनि देवता वेदका मन्त्रहरूले मन्त्रेको जलले त्यस सुन्दरी चन्द्रभागालाई अभिषेक गरे। त्यसपछि एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा एकाएक दिव्य देहकी भइन् र दिव्य गति पनि पाइन्। हर्षले खिलेकी त्यो विशाल लोचना आफ्ना पति भएको ठाउँमा गई। आफ्नी प्रियालाई आएकी देखेर अत्यन्तै हर्षित भएको शोभनले उनलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसायो। त्यसपछि अत्यन्त हर्षले गदगद भएकी त्यो चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन बोली, हे प्रिय, मेरो हित कुरा सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ जुन पुण्य जब म आफ्ना पिताजीको घरमा 8 वर्ष नायकी भएँ त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले भने मुताबिकको विधि विधानपूर्वक एकादशीको व्रत गरेको छु। त्यसै पुण्यका प्रभावले यो पुर ध्रुव हुनेछ र कल्पको अन्तमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धिशाली रहन्छ। हे सिंह जस्ता नृप, यस्ता प्रकारले त्यो चन्द्रभागा उहाँ दिव्य भोगकी, दिव्य रूपकी, दिव्य गहनाले सुसज्जा भएकी सजिएकी आफ्ना पतिका साथमा रमण गरिरहेकी छे। रमा एकादशीका व्रतको प्रभावले दिव्य शरीर भएको शोभन पनि आजसम्म त्यस मन्दराचलको शिखरमा चन्द्रभागाका साथ बसिरहेको छ, मजा लिइरहेको छ। यो रमा नामको एकादशी चिन्तामणि जस्तै जे चिताए त्यही दिनेवाला हो, अथवा कामधेनु जस्तै जति दुहे पनि दुध आइरहनेवाला हो। हे राजन, हे नृपति युधिष्ठिर, रमा नामको एकादशीको बारेमा तिम्रा सामु मैले यो सबै कुरा बताएँ। हे राजन, यस प्रकारको यस्तो यो व्रत जो भाग्यमानी मानिसहरू गर्दछन् त्यसका पहिले पहिलेका ब्रह्महत्यादि जस्ता बडा बडा पापहरू पनि नाश हुन्छन्। यसमा कुनै संशय छैन। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्णको भनी तिथि भेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको हो त्यस्तै कृष्ण पक्षको पनि हो। व्रत गरिएको एकादशीले मनुष्यहरूलाई भुक्ति मुक्ति दुवै फल दिन्छ। जस्तै गाई कालो होस् कि सेतो होस्, दुवैको दुध उस्तै हुन्छ भन्नुहुन्छ। तथैव तुल्य फलदम स्मृतमेकादशी व्रतम एकादशी व्रतानां च महात्म्यं शृणुयान् नरः। त्यसै गरी सबै एकादशीको व्रत आआफ्नो फलदान शक्तिमा समान पुण्य फल दिनेवाला हुन्छ। त्यस कारणले गर्दा सबै एकादशीको व्रतको महात्म्य व्रती मनुष्यले सुन्नै पर्दछ। सबै एकादशीको व्रत गर्ने र कथा सुन्ने गर्यो भने त्यस्तो जन सबै प्रकारका पापबाट छुटेर मरेपछि विष्णुलोकमा आनन्दसित बस्न पाउँछ। मृत्युलोकमा फेरि उसले आउनु पर्दैन भन्दै यो रमा एकादशीको एकादशी महात्म्य जुन चाहिँ भविष्य पुराणको उत्तर खण्डमा रहेको छ, श्रीकृष्ण भगवान र अर्जुनको संवाद यही समाप्त हुन्छ। श्री हरिहराय नमः। श्री कृष्णचन्द्र भगवानको जय। रमा एकादशी महात्म्यको जय जय हो। जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो।